हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई हामी धन्यवाद, ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आमेन। हुन्छ, ओके, हामी परमेश्वरको वचनमा हामी जानेछौँ। आजको वचनको विषय छ बैगुनी मानिसहरू अन्तको समयमा। आमेन। बैगुनी मानिसहरू अथवा अधन्यवादी मानिसहरू अन्तको समयमा। यदि त्यसलाई भन्नु हो भने अन्तको समयमा चाहिँ अधन्यवादी मानिसहरू हुन्छन् भन्ने कुरोलाई हामी हेर्नेछौँ। र आजको विषय छ ungrateful people in the last days, बैगुनी मानिसहरू अन्तको समयमा। ध्यानसँग यो वचनलाई हामी सिक्नेछौँ, एकदम गहिराइमा हामी यो वचनलाई हेर्नेछौँ। दोस्रो तिमोथी 3 अध्यायको 1 अनि 2 पदलाई म पढ्दैछु। Second Peter chapter 3 verse 1 and 2। ध्यानसँग वचनलाई हेर्नुहोला। अनि यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्। यहाँ पावलले तिमोथीलाई प्रष्ट रूपमा के भन्दैछ, यो जानिराख, अर्थात् हरेक इसाईले यो कुरो जान्नुपर्ने हो, यो कुरो थाहा गर्नुपर्ने कुरो हो। यो पनि जानिराख, अन्तिम दिनहरूमा, अर्थात् यी दिनहरूमा, अहिले जुन समयमा हामी हिँडिरहेका छौँ, जुन समयमा हामी बाँचिरहेका छौँ, यो अन्तिम समय हो, अन्तिम दिनहरू हुन्। अन्तिम दिनहरूमा सङ्कटपूर्ण समयहरू आउनेछन्। सङ्कटपूर्ण भनेको चाहिँ के भनेको नि, सङ्कटपूर्ण भनेको चाहिँ बाढ आउनु मात्रै सङ्कटपूर्ण समय होइन, पहिरो आउनु मात्रै सङ्कटपूर्ण उयो होइन, लडाइँ युद्ध हुनु मात्रै सङ्कटपूर्ण समय होइन। अब यो त कहिले कहिले आउँछ, तर यो सङ्कटपूर्ण समयहरू यदि तपाईँले दोस्रो तिमोथी 3:1 देखि तपाईँले 5 सम्म पढ्दै जानुभयो भने एकदम स्पष्ट छ। तर म यहाँ 1 र 2 पदलाई मात्रै पढ्दैछु। र यी सङ्कटको समयहरू, सङ्कटपूर्ण समयहरू चाहिँ के के रहेछन्, त्यो मध्ये चाहिँ आजको वचन अनुसार चाहिँ त्यहाँ बैगुनी भन्ने शब्द लेखिएको छ। अनि यहाँ 2 पदले भन्छ, किनकि मानिसहरू आफैलाई मात्र प्रेम गर्ने। अब यो आफैलाई मात्र प्रेम गर्ने भने के भनेको? आफैलाई मात्रै प्रेम गर्ने। परिवारमा हुनुहुन्छ, परिवारलाई याद नगरेर खालि आफैलाई मात्रै याद गर्ने, आफ्नै शरीर मात्रै याद गर्ने, आफ्नै भोजन मात्रै याद गर्ने, आफ्नै लुगा मात्रै याद गर्ने भनेपछि एक प्रकारको स्वार्थ हो। यस कारणले गर्दा यो एकदमै सङ्कटको समय प्रियहरू। आफैलाई मात्र प्रेम गर्नु भनेको चाहिँ राम्रो होइन। विश्वासीलाई यो शब्द सुहाउँदैन, विश्वासी यस्तो हुनुहुँदैन। पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने। यहाँ किन निन्दा गर्ने भन्दैछ यहाँ? यदि हामी नि भनौँ न धन्यवादी छौँ भने हामी कहिले पनि एकअर्काको निन्दा गर्दैनौँ। आमा बाबुको आज्ञा पालन नगर्ने, आमा बाबुको आज्ञा पालन नगर्नु भनेको चाहिँ के हो? त्यो चाहिँ अधन्यवादित। आमा बाबुलाई दिनुपर्ने श्रेय, आमा बाबुलाई दिनुपर्ने आदर, आमा बाबुलाई दिनुपर्ने भनौँ न उनीहरूलाई चाहिँदो कुरोहरू, उनीहरूको आवश्यकतालाई पुरा नगरेर र आमा बाबुको आज्ञा पालन नगर्ने। र यी दिनहरूमा चाहिँ अन्तको समयमा यी छ। अनि यहाँ फेरि भन्दैछ बैगुनी अपवित्र। अब यहाँ विशेष म अरू शब्दलाई म हेर्न चाहदिनँ। बैगुनी शब्द, बैगुनी भनेको चाहिँ बैगुन होइन, बैगुनी शब्द भनेको चाहिँ गुण नभएको, गुण बिर्सिने व्यक्ति। परमेश्वरले हामीमा कस्तो कस्तो गुण लगाउनु भयो, तर त्यो गुणलाई हामीले बिर्सिरहेका छौँ। यदि कुनै मानिसले तपाईँको जीवनमा, तपाईँको परिवारमा कुनै गुण लगाएको छ भने त्यो गुणलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन प्रियहरू। भनेपछि हामीले धन्यवाद दिनुपर्छ। यहाँ बैगुनी भन्ने शब्द प्रयोग गरेको एकदम नराम्रो शब्द हो। अनि यो मण्डलीमा भएका कुराहरूको यहाँ विषयमा पावलले तिमोथीलाई भन्दैछ, अन्तको समयमा चाहिँ बैगुनी हुन्छ अरे, मानिसहरू अधन्यवादित हुन्छ अरे, अनग्रेटफुल, अनथ्याङ्क्सगिभिङ, धन्यवाद नदिने। अघि बैगुनी भनेको चाहिँ गुणलाई बिर्सिने।
यस कारणले गर्दा प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा जुन काम गर्नुभएको छ, जुन गुण गर्नुभएको छ, जुन काम हाम्रो जीवनमा गर्नुभएको छ, हाम्रो परिवारमा गर्नुभएको छ, परमेश्वरले हाम्रो जीवनमा कति ठुलो ठुलो काम गरेका छन्। यदि चिन्ह चमत्कार होला, बिमारीदेखि चङ्गाई होला, परमेश्वरले तपाईँलाई तपाईँको आर्थिक आवश्यकतामा प्रभुले सहायता गरेको होला, प्रभुले तपाईँको परीक्षाको घडीमा प्रभुले तपाईँलाई सहायता गरेको होला, प्रभुले तपाईँलाई डरलाग्दो स्थितिबाट जाँदाखेरि परमेश्वरले तपाईँलाई बचाएको होला। तर हामी के गर्छौँ, जब जरुरत पर्दा चाहिँ हामी परमेश्वरलाई प्रार्थना गर्छौँ, फेरि हामी बिर्सिहाल्छौँ। अहिले म तपाईँलाई एकदम गहिराइमा लान चाहन्छु आज म। यस कारणले गर्दा मेरो प्रियहरू, हामी बैगुनी हुनु हुँदैन। यदि कसैले तपाईँको जीवनमा राम्रो काम गरेको छ, त्यो गुणलाई कहिले पनि नबिर्सिनु। मान्छेलाई मात्रै होइन, परमेश्वर तपाईँको जीवनमा कतिवटा राम्रो राम्रो गुण गर्नुभएको छ, त्यो कुरोलाई कहिले पनि तपाईँले बिर्सिनु हुँदैन प्रियहरू। आमेन। यस कारणले गर्दा यो कुरोलाई हामीले याद गर्नुपर्छ। रोमी 1:21 के भन्छ? रोमन्स च्याप्टर 1 वर्स 21 ले के भन्छ? किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वर झैँ महिमा दिएनन्। याद गर्नुहोस् त, परमेश्वरलाई जानेर को? परमेश्वरलाई जान्ने को? मूर्ति पूजाको होइन। परमेश्वरलाई जान्ने को? अरू धर्मको होइन। परमेश्वरलाई जान्ने इसाईहरू, परमेश्वरलाई जान्ने क्रिस्चियनहरू। यहाँ भन्दैछ परमेश्वरलाई जानेर पनि तिनीहरूले परमेश्वर झैँ महिमा दिएनन्। भनेपछि परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई दिनुपर्ने धन्यवाद, परमेश्वरलाई दिनुपर्ने प्रशंसा, परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै भए, न त धन्यवादी नै भए। र धन्यवादी नहुनु चाहिँ अकृतज्ञ हुनु, अकृतज्ञ भनेको अधन्यवादी हुनु, बैगुनी हुनु अघि। र न त धन्यवादी नै भए। र हामीले परमेश्वरलाई कति धन्यवाद दिनुपर्ने प्रियहरू, परमेश्वरलाई कति हामीले महिमा गर्नुपर्ने। परमेश्वरले कस्तो ठुलो ठुलो काम तपाईँको जीवनमा गरेको छ। पहिलो कुरो जुन उद्धार, जुन मुक्ति तपाईँले पाउनु भएको छ, त्यो पैसाले पाउने कुरो होइन, तपाईँको धर्म कर्मले पाउने कुरो होइन, तपाईँको आफ्नै कर्मले पनि पाउने काम होइन त्यो। तर परमेश्वरले कति ठुलो गुण हाम्रो जीवनमा गर्नुभएको छ, कति ठुलो काम प्रभुले हाम्रो जीवनमा गर्नुभएको छ। तर हामी के भएका छौँ? परमेश्वरलाई हामीले दिनुपर्ने महिमा दिन सकेका छैनौँ। अनि त्यो चाहिँ अवगुण हो प्रिय, अवगुणी भनौँ न, बैगुनी भनौँ न, अधन्यवादी हुनु, अकृतज्ञ हुनु। न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकममा भए। र यहाँ के हुँदैछ भने जब परमेश्वरलाई दिनुपर्ने महिमा तपाईँले दिनुहुन्न, परमेश्वरलाई दिनुपर्ने धन्यवाद तपाईँले दिनुहुन्न, के हुन्छ? मानिसहरू आफ्नै विचारमा, they will be carried out by their own thoughts. उनीहरू आफ्नै विचारमा हिँड्न थाल्छन्। यसै कारणले गर्दा किन परमेश्वरलाई दिनुपर्ने धन्यवाद नदिँदाखेरि मानिसहरू भट्किन थाल्छ। अनि के हुन्छ? उनीहरू आफ्नै आफ्नै विचारमा बेकममा हुन्छन् र तिनीहरूको मूर्ख हृदय अन्ध्यारो भयो। र के हुन्छ? त्यो मान्छे परमेश्वरलाई चिन्ने व्यक्ति मूर्ख तुल्य हुन्छ र त्यो मान्छेको हृदय चाहिँ के हुन्छ? अन्धकार भएर जान्छ, उज्यालो हटेर जान्छ। हामी ज्योतिको सन्तान हौ, ज्योति हटेर जान्छ प्रियहरू। अनि हाम्रो जीवन नै अँध्यारो भएर जान्छ, किनभने हामीले परमेश्वरलाई दिनुपर्ने धन्यवाद, परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई दिनुपर्ने भनौँ न, यहाँ हामी दिनुपर्ने परमेश्वरको धन्यवाद हामीले बिर्सेर चाहिँ के भएका छौँ? हामी अधन्यवादी भएका छौँ, अकृतज्ञ भएका छौँ, हामी बैगुनी भएका छौँ, हामी स्वार्थी भएका छौँ। यस कारणले गर्दा याद गर्नुहोस्, तपाईँको जीवनमा कसैले राम्रो काम गरेको छ भने, कसैले तपाईँलाई सहयोग गरेको छ भने, कसैले तपाईँलाई मद्दत गरेको छ भने कहिले पनि त्यो कुरोलाई नबिर्सिनुहोस् प्रियहरू। किन परमेश्वरले हेर्नु न यो सानो सानो कुरोलाई चाहिँ याद गर्नुहुन्छ प्रियहरू। अनि धन्यवाद दिने चाहिँ एउटा हाम्रो आदत भएको होस्, ह्याबिट भएको होस् प्रियहरू। यस कारणले गर्दा यो कुरोलाई हामी याद गर्नुपर्छ। न्यायकर्ता जजेस च्याप्टर 8, 8 अध्याय त्यसको 34 पदलाई म पढ्दैछु। न्यायकर्ता 8 अध्याय त्यसको 34 पदलाई, अनि इजरायलीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गरेनन्। इजरायलीहरूले के गरे? आफ्ना परमेश्वरलाई के गरेन? सम्झना गरेनन्। सम्झना नगर्नु चाहिँ के हो खासमा? स्वार्थ हो। सम्झना नगर्नु अधन्यवादी हो। सम्झना नगर्नु अकृतज्ञता हो। यसै कारणले गर्दा सम्झना गर्नु, हालेलुया। यसै कारणले गर्दा याद गर्नुहोस्, तपाईँले जुन कुरो यदि तपाईँले हैन परमेश्वरले अथवा मान्छेले तपाईँको जीवन कुनै प्रकारको गुण, राम्रो काम गर्नुभएको छ, कुनै पनि प्रकारद्वारा होस्, जस्तै मैले आफ्नो गुरुबाट सिकेँ, अहिले पनि म उनीहरूलाई धन्यवाद दिन्छु। उनीहरू संसारमा छैनन्, तर पनि अहिले पनि म उनीहरूप्रति कृतज्ञ छु। प्रियहरू, मैले कहिले पनि उहाँबाट सिकेको कुराहरू कहिले पनि बिर्सन सकेको छैन। परमेश्वरले जति राम्रो राम्रो काम गर्नुभयो, तपाईँहरूले मेरो जीवनमा सानो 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 कुरा नै किन हुनुहोस् गर्नुभएको छ, म त्यसको लागि धन्यवाद दिन्छु। यसै कारणले हरदम धन्यवाद प्रभु, धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई धन्यवाद। मानिसहरूलाई पनि thank you, धन्यवाद भन्न सिक्नुहोस्। आज धेरैपल्ट हामी धन्यवाद नदिने व्यक्तिहरू चाहिँ कठोर व्यक्ति हुन्छ प्रियहरू। धन्यवाद नदिने व्यक्तिहरू चाहिँ बैगुनी हो। यस कारण आज इसाईहरूले, क्रिस्चियनहरूले यो कुरो चाहिँ सिक्न पर्छ। यसै कारणले गर्दा सम्झना गरेनन् जसले उनीहरूलाई उनीहरूको चारैतिरको सबै शत्रुहरूको हातदेखि छुटकारा दिनुभएको थियो। परमेश्वरले इजरायलीहरूलाई उनीहरूको शत्रुहरूबाट, चारैतिर शत्रुले घेरेर राखेको थियो। हामी जान्दछौँ यहोशापातको समयमा चारैतिर मानिसहरूले घेरेर राखेका थिए। हामी जान्दछौँ इजरायलीहरूलाई भनौँ न हेरोद अनि उसको सेनाले उसलाई खेदिरहेको थियो। परमेश्वरले कसरी ती शत्रुहरूबाट परमेश्वरले बचाउनु भयो। परमेश्वरले आफ्ना कामलाई प्रकट गर्नुभएको छ। चिन्ह चमत्कार परमेश्वरले तपाईँको जीवनमा घरिघरि गर्नुभएको छ, तपाईँको परिवारमा गर्नुभएको छ, तपाईँको हरेक आवश्यकतालाई पुरा गर्नुभएको छ प्रियहरू। र यो सानो सानो कुरोमा हामी धन्यवाद हुन पर्छ। यदि हामी सानो सानो कुरोमा विश्वासयोग्य हुँदैनौँ भने हामी ठुलो कुरोमा कहिले पनि विश्वासयोग्य हुन सक्दैनौँ। र यसै कारणले गर्दा सानो सानो कुरोमा बी थ्याङ्कफुल, सानो सानो कुरोमा धन्यवाद दिन सिक्नुहोस् प्रियहरू। यहाँ इजरायलीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गरेनन्, जसले उनीहरूलाई उनीहरूका चारैतिर सबै शत्रुहरूको हातबाट छुटकारा दिनुभएको थियो। परमेश्वरले उनीहरूलाई छुटकारा दिए, तर मानिसहरूले के गरे? इजरायलीहरूले के गरे? परमेश्वरलाई सम्झना गरेनन्। परमेश्वरले के गरेनन्? उनीहरूले सम्झना गरेनन्। अनि उनीहरूको चारैतिर भनौँ न परमेश्वरले उनीहरूलाई शत्रुहरूबाट बचाउनु भयो, तर परमेश्वरले दिनुपर्ने महिमा उनीहरूले गरेनन्। यसै कारणले याद गर्नुहोस्, म अहिले अब तपाईँलाई म गहिराइमा अब लान चाहन्छु। आजको वचनमा हामीले हेरिरहेका छौँ बैगुनी मानिसहरू अन्तको समयमा, ungrateful people in the last days। अन्तको समयमा चाहिँ मानिसहरू चाहिँ के हुन्छ अरे? अधन्यवादित हुन्छ, अकृतज्ञ हुन्छ भनेर त्यहाँ लेखेको छ। अब म तपाईँलाई लान चाहन्छु परमेश्वरले इजरायलीहरूको जीवन, किन बाइबलमा अब तपाईँ र मेरो विषयमा त लेखेको छैन, तपाईँलाई परमेश्वर कसरी छ त्यो त हाम्रो अहिले हामीले के गरिरहेका छौँ, त्यो अनुभव गरिरहेका छौँ, ठिकै छ, त्यो कुरो हामीले थाहा पाइरहेका छौँ। तर परमेश्वरले गरिसक्नु भएको घटनाहरू, परमेश्वरले गरिसक्नु भएको राम्रो राम्रो कामहरू, त्यो सब कुरो चाहिँ आज हामीले हेर्छौँ। त्यो चाहिँ इजरायलीहरूको जीवनमा परमेश्वरले गर्नुभएको थियो। हामी जान्दछौँ परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट कसरी निकाल्नुभयो। परमेश्वरले त्यहाँ दसवटा त्यहाँ भनौँ न चिन्ह गर्नुभयो, मिरेकल्स, चमत्कार परमेश्वरले गर्नुभयो। अनि त्यो चमत्कार चाहिँ परमेश्वरले थाहा छ हेरोदको हृदयलाई किन कठोर गरेको थाहा छ तपाईँलाई? हेरोदको हृदयलाई, हेरोद होइन, फिरोन, फरो भन्छ नि, ओके, फरोको हृदयलाई चाहिँ किन परमेश्वरले कठोर गर्यो याद छ तपाईँलाई? यो चाहिँ त्यो मिश्रीहरूलाई देखाउनको निम्ति होइन, तर इजरायलीहरूको विश्वास बढाउनको निम्ति बार बार भनौँ न बार बार फिरोनको, फरोको हृदयलाई परमेश्वरले के गर्नु, कठोर गर्नुभयो। परमेश्वरले 10वटा चिन्ह चमत्कार गर्नुभयो। किन गर्नुभयो? त्यो चाहिँ मिश्रीहरूको निम्ति होइन, त्यो चिन्ह चाहिँ मिश्रीहरूको निम्ति होइन, त्यो चिन्ह चाहिँ इजरायलीहरूको निम्ति, कि परमेश्वरको त्यो कामलाई चाहिँ देखेर, परमेश्वरको चिन्ह चमत्कारलाई देखेर उनीहरूले के गर्नु, विश्वास बढेका हुन् भनेर परमेश्वरले त्यो ठुलो ठुलो काम गर्नुभयो। अनि हामी जान्दछौँ उनीहरू जब मिश्र देशबाट निस्के, मिश्र देश कहाँ पुगे उनीहरू? लाल समुद्रमा आइपुगे। अनि लाल समुद्र के भयो तपाईँ सबैजना जान्नुहुन्छ। अब यहाँ म केही वचनहरू पढ्दैछु एकदम गहिराइमा। परमेश्वरले उनीहरूको जीवनमा कस्तो कस्तो काम गर्नुभयो, फेरि उनीहरूले बिर्से, उनीहरूले फेरि भनौँ न परमेश्वरको विरुद्धमा काम गरे, परमेश्वरको दासको विरुद्धमा काम गरे। ती सब वचनलाई हामी यहाँ हेर्नेछौँ। भजन सङ्ग्रह 106, Psalm 106, भजन सङ्ग्रह 106 को म यहाँ 7 देखि पढ्दै जाँदैछु। मिश्रमा हाम्रा पिता पुर्खाले, यहाँ दाउदले भन्दैछ, मिश्र देशमा हाम्रो पिता पुर्खाको इजरायलीहरू पिता पुर्खाहरूले तपाईँको अचम्मका कामहरू बुझेनन्। यहाँ दाउदले भन्दैछ, परमेश्वर तपाईँले अचम्मको कामहरू गर्नुभयो, तर हाम्रो पिता पुर्खाले बुझेनन्। आज धेरै इसाईहरू पनि त्यस्तै भएको छ। परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा, परमेश्वर तपाईँको बिजनेसमा, परमेश्वर तपाईँको शरीरमा, परमेश्वरले तपाईँको भनौँ न पारिवारिक जीवनमा होस्, भौतिक जीवनमा होस्, आर्थिक जीवनमा होस् या आत्मिक जीवनमा होस्, परमेश्वरले अचम्म अचम्मको काम गर्नुभएको छ। तर इजरायलीहरू जसरी उनीहरूले बुझेनन्, आज धेरै इसाईहरूले पनि उहाँको अचम्मका कामहरू के गरेका छैनन्, बुझेका छैनन्। उनीहरूले तपाईँको असङ्ख्य करुणाहरूको सम्झना गरेनन्। कति दुःखको कुरो हेर्नुहोस् त, उनीहरूले तपाईँको असङ्ख्य, मल्टिपल, गनेर गनि नसक्नुको करुणा परमेश्वरले, दयाका कामहरू, चिन्ह चमत्कारहरू परमेश्वर उनीहरूको जीवनमा गर्नुभयो। तर उनीहरूले के गरेनन् अरे? सम्झना गरेनन्। ती कुरोलाई उनीहरूले सम्झना गरेनन्। परमेश्वर राम्रो काम गर्यो, एकदम एकदम उनीहरू खुसी भयो। परमेश्वरले भनौँ न मरुभूमिमा मन्ना खिलाए, कहिले पनि धन्यवादित भएन। उल्टा परमेश्वरको विरुद्धमा, मुसाको विरुद्धमा बोले। उनीहरूलाई तिर्खा लाग्यो मरिबामा, कादेशमा उनीहरू के गरे? त्यहाँ उनीहरूले बलुवा गरे। मासु खानु पाएन, त्यहाँ बलुवा गरे। मुसा 40 दिनसम्म हरायो, त्यहाँ पनि उनीहरू बलुवा गरे। परमेश्वरले उनीहरूको जीवनमा कति ठुलो ठुलो काम गरेको छ। अहिले म तपाईँलाई यो पढ्दै जानुहोस् प्रियहरू, कति गहिराइको वचन यहाँ छ। तर आज हामी त्यस्तो चाहिँ हुनुहुँदैन है, हामी त्यस्तो हुनुहुँदैन। तपाईँको असङ्ख्य करुणाहरूको सम्झना गरेनन्, तर समुद्रमा, लाल समुद्रमै विद्रोह गरे। लाल समुद्र के भने? हे मुसा, हामीलाई किन तिमीले मार्न ल्यायौ? के हाम्रो निम्ति त्यो ठाउँ ठिक थिएन र? हामी त्यहाँ दासत्वमा थियौँ, हामी गुलामीमा थियौँ, तर हामीलाई यस्तो सङ्कट आएको थिएन। अगाडि लाल समुद्र छ, पछाडि फिरोनको सेना छ, दुईपट्टि पहाड छ, कहीँ जान सक्दैन। अब उनीहरूले सोच्यो अब हामी चाहिँ यहाँ मर्ने रहेछौँ। अनि त्यति बेला उनीहरूले मुसाको विरुद्धमा बोल्न थाले। अघि समुद्रमा, लाल समुद्रमै विद्रोह गरेको छ। 8 पदले भन्छ, तरै पनि आफ्नो अपार सामर्थ्य प्रकट होस् भनेर उहाँले आफ्नो नामको खातिर उनीहरूलाई बचाउनु भयो। हेर्नुहोस् त, परमेश्वरले चाहेको भए लाल समुद्रमै इजरायललाई खतम गर्नु सक्थ्यो, तर परमेश्वरले त्यसो गर्नु भएन। त्यहाँ पनि परमेश्वरले आफ्नो अपार सामर्थ्य देखाउनु भयो, अपार सामर्थ्य प्रकट गर्नुभयो। उहाँले आफ्नो नामको खातिर उनीहरूलाई बचाउनु भयो। तपाईँलाई थाहा छ, उनीहरूले लगाएको लुगा 40 वर्षमा फाटेन, उनीहरूले लगाएको जुत्ता 40 वर्षमा फाटेन। उनीहरूले स्वर्गदूतले खाने स्वर्गदूतको भोजन मन्ना खाए। कति ठुलो ठुलो काम भएको छ, तर उनीहरू कहिले पनि त्यो कुरोलाई याद गरेनन्। तर परमेश्वरले चाहिँ आफ्नो नामको खातिर उनीहरूलाई के गरे? बचाउनु भयो। 9 पदले भन्छ, अनि उहाँले लाल समुद्रलाई पनि हप्काउनु भयो। आमेन। मुसाले यसरी लाठी हिर्काउँदाखेरि लाल समुद्र दुई भाग भएको, तर मुसाले गरेको होइन त्यो, परमेश्वरले लाल समुद्रलाई हप्काउनु भएको। आमेन। परमेश्वरले हप्काउनु भनेको त हकार्नु, परमेश्वरले लाल समुद्रलाई हकार्नुभयो, हप्काउनु भयो। अनि के भन्छ? अनि त्यो सुकिहाल्यो। परमेश्वरले हप्काए अनि त्यो के भयो? सुकिहाल्यो। यसरी उहाँले उनीहरूलाई गहिराईहरूबाट भएर मानो उजाड स्थानबाट झैँ गरी डोर्याउनु भयो। परमेश्वरले त्यो समुद्रबाट पनि परमेश्वरले बाटो खोल्नुभयो। आमेन। त्यो बाटोलाई सुकाउनु भयो। They walk on the dry land. अब याद गर्नुहोस्, पानी परेपछि किचड भन्छ नि, हिलो कस्तो हुन्छ? पानी पर्ने बित्तिकै बाटोमा हिँड्नुहोस् त, कति तपाईँको जुत्ता खराब हुन्छ, तपाईँको लुगा खराब हुन्छ, अघि तपाईँको खुट्टा खराब हुन्छ, किनभने हिलो हुन्छ। त्यो समुद्रमा कति चाहिँ हिलो होला, त्यो हिलोमा मान्छे आरामले झ्याक्किन सक्छ। तर परमेश्वरको करुणा हेर्नुहोस्, परमेश्वरको चमत्कार हेर्नुहोस्, परमेश्वरको शक्ति हेर्नुहोस्। त्यो समुद्रको त्यो भनौँ न तलको जमिन चाहिँ के भयो? सुकेर के भयो? सुक्खा भूमि भयो। अनि त्यो रोड जस्तो भयो। परमेश्वरले के गर्यो? उनीहरू त्यो माथि जमिनमाथि सुक्खा भूमिमाथि के गर्यो? सुकिहाल्यो। अनि उहाँले तिनीहरूलाई गहिराइबाट भएर मानो उजाड स्थानबाट झैँ गरी डोराएर लैजानुभयो। परमेश्वरले उनीहरूलाई चाहिँ डोराएर लैजानुभयो। सुक्खा जमिनमा हिँडेको जस्तै उनीहरू हिँडेर गएको छ। परमेश्वरले एकपल्ट होइन, दुईपल्ट होइन, मिश्र देशदेखि लिएर बाटोमा 40 वर्षसम्म मिश्र भनौँ न मरुभूमिमा परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ प्रियहरू। 10 पदले भन्छ, अनि उहाँले उनीहरूलाई घृणा गर्नेको हातबाट बचाउनु भयो। परमेश्वरले त्यति होइन, उनीहरूलाई घृणा गर्ने, इजरायलीहरूसँग जल्ने, इजरायलीहरूसँग भनौँ न रिसाउनेहरू, घृणा गर्नेहरू, सब देशका मानिसहरूले घृणा गरिरहेका थिए। इजरायलीहरू मन पराउँदैन थियो। तर परमेश्वरले ती सब शत्रुहरूको हातबाट परमेश्वरले इजरायलीहरूलाई बचाउनु भयो। अनि उनीहरूलाई शत्रुको हातबाट के गर्नुभयो अरे? छुडाउनु भयो। परमेश्वरले छुडाउनु भयो। आमेन, हालेलुया। सबैजना आफ्नो हात उठाएर भन्नुहोस् हालेलुया। अनि 11 पदले, अनि पानीले उहाँका शत्रुहरूलाई पुरिदिनु भयो। आमेन। तपाईँलाई थाहा छ, जब मिश्र त्यो लाल समुद्रलाई पार गरेपछि जब इजरायलीहरूले अनि ती फिरोन, फरो अनि उसको पुरा सेना जब समुद्रको बिचमा आइपुग्यो, परमेश्वरले भनेको थियो, जुन फिरोनले आज त देख्छस्, यसको बादमा कहिले पनि तैँले देख्न पाउने छैनस्। इजरायलीहरूलाई परमेश्वरले वायदा गरेको थियो प्रियहरू। साँच्चै त्यस्तो भयो। यहाँ के भन्दैछ? पानीले उनीहरूको शत्रुलाई पुरिदिनु भयो। जस्तो उनीहरूले पार गर्यो, दुईपट्टिको पानी फेरि वापस आएर ती शत्रुहरूलाई के गरे? ती मिश्रीहरूलाई परमेश्वरले के गर्यो? पानीले पुरिदिनु भयो। आमेन। पानीले उनीहरूलाई समाप्त गरिदिनु भयो। तिनीहरूमध्ये एउटै पनि उम्केन, एकजना पनि उम्किन सकेको छैन, सकेन। अनि तपाईँलाई थाहा छ, हिस्टोरीले भन्छ, इतिहासले भन्छ, अहिले पनि त्यो त्यति बेलाको रथको भनौँ न त्यो चक्काहरू पाइएको छ प्रियहरू। त्यहाँ यति साह्रो त्यहाँ रथको सामानहरू त्यहाँ पाइएको छ लाल समुद्रमा। यो चाहिँ साँचो घटना हो प्रियहरू, यो कुनै दन्तकथा होइन, साँचो घटना भएको हो। 12 पदले भन्छ, तब उनीहरूको उहाँका वचनहरूमा विश्वास गरे। आहा, जब के भयो, उनीहरूले पानीले पुरा गरेछ, उनीहरूको शत्रु नष्ट भएपछि उनीहरूले हेरिरहेको छ, उनीहरूको आँखाको सामने शत्रुहरू नष्ट भएको, पानीले बगाएर गएको, उनीहरूले चिच्याएको, पानीले उनीहरूलाई पुरेको, एकजना पनि बाँचेन। हजारौं लाखौं सायद उनीहरू त्यो शत्रुहरू थिए, एउटै पनि उम्किन सकेन प्रियहरू। उनीहरू आफ्नै आँखाले परमेश्वरको त्यो ठुलो काम देखे। त्यो देखेर त्यति बेला चाहिँ के गरे, उनीहरूले विश्वास गरे। आज हामी धेरैपल्ट ठुलो ठुलो चमत्कार चिन्ह देखेर, चमत्कारको नमस्कार भन्छ नि, ठुलो ठुलो काम देखेर मात्रै हामी के गर्छौँ, विश्वास गर्छौँ, तर त्यो क्षणिक विश्वास। यिनीहरू त्यसै गरे। मरियमले के गर्यो, डफली लिएर के गर्यो, त्यो डफली बजाएर नाच्न थाली। त्यहाँ अरू सबजना त्यहाँ नाच्न थाले, गाउन थालेको छ, परमेश्वरलाई महिमा दिन थालेको छ, तर केही क्षणको निम्ति, सधैँको निम्ति होइन। आज धेरै इसाईहरू त्यस्तो छ, मुडी भएको छ। जबसम्म मुडमा छ राम्रो छ, जब मुड खराब भयो फेरि त्यो व्यक्ति चाहिँ संसारिक व्यक्तिभन्दा पनि बदतर हुन्छ प्रियहरू। याद गर्नुहोस्, म प्र्याक्टिकल कुरा बोल्दैछु। यसै कारणले गर्दा आज हामी तपाईँ कस्तो इसाई हुनुहुन्छ? धन्यवादी इसाई हुनुहुन्छ? कृतज्ञता दिने अथवा कृतज्ञ दिने, परमेश्वर कृतज्ञ चढाउने व्यक्ति हुनुहुन्छ? परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको काम, तपाईँको परिवारमा गर्नुभएको कामलाई कहिले पनि तपाईँले नबिर्सिनु। ठुलो ठुलो काम होइन, सानो सानो कामलाई पनि तपाईँले याद गर्न पर्छ। हालेलुया। तब उनीहरूले उहाँका वचनहरूमा विश्वास गरे, उनीहरूले उहाँको स्तुति गाए। सबजना नाचेर स्तुति गरेको छ। 13 पदले के भन्छ? उनीहरूले चाँडै उहाँका कामहरू बिर्से। के भयो? गाना गायो, नाच्यो, उफ्रियो, के भयो? उनीहरूले चाँडै नै, इमिडिएटली भन्छ, तुरन्त चाँडै नै ती सब कामलाई बिर्से। परमेश्वरले त्यो मिश्र देशमा गर्नुभएको चमत्कारहरू बिर्से। फरो उनीहरूलाई नष्ट गरेको लाल समुद्रमा दुई भाग भएको आफ्नै आँखाले देखे। तर के भन्दैछ यहाँ? चाँडै नै देख्न देख्यो, चमत्कार देख्यो, परमेश्वरको महान कामलाई देख्यो, तर चाँडै नै उनीहरूको काम चाहिँ के भयो? उहाँका कामहरू बिर्से। आज त्यस्तो बिर्सिने व्यक्ति हुनुहुँदैन। परमेश्वरले गर्नुभएको कामलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। तपाईँको जीवनमा कुनै मानिसले राम्रो काम गरेको छ भने त्यो कामलाई कहिले पनि तपाईँले बिर्सिनु हुँदैन प्रियहरू। आमेन। हामी धन्यवादित हुन पर्छ, हामी कृतज्ञता हामी चढाउने व्यक्ति हुन पर्छ। अघि हामीले त्यो वचन पढ्यौँ नि, त्यहाँ कुन शब्द त्यहाँ प्रयोग गरेको छ? पहिलो तिमोथी 3:2 पदमा के भनेको छ? बैगुनी गुणलाई बिर्सिने। हामी कहिले पनि त्यसो हुनुहुँदैन प्रियहरू। उनीहरूले चाँडै उहाँका कामहरू बिर्से, उनीहरूले उहाँको सल्लाहको निम्ति पर्खेनन्। परमेश्वरको सल्लाहको निम्ति उनीहरू पर्खेनन्। के चाहिँ गर्नुपर्ने? अब परमेश्वरले यत्रो राम्रो काम गर्दै आउनुभएको छ, आउँदो समयमा पनि हामी परमेश्वरमाथि नै भर पर्छौँ। परमेश्वरले के भन्न चाहनुहुँदैछ त्यो कुरोलाई उनीहरूले के गरेनन्? कहिले पनि याद गरेनन्, पर्खिँदै पर्खेन। हेर्नुहोस् त के के गर्दैछ यहाँ उनीहरू। अघि यहाँ परमेश्वरले राम्रो काम गर्दै जाँदैछ, उनीहरूले नराम्रो काम गर्दै जाँदैछ। परमेश्वरले उनीहरूमाथि उपकार गर्दै जाँदैछ, यिनीहरू अझ बैगुनी अधन्यवादी हुँदै जाँदैछ। र यस्तो जीवन चाहिँ हाम्रो जीवन कहिले हुनुहुँदैन प्रियहरू। आत्मिक जीवनमा तपाईँले यो कुरो बुझ्नुपर्छ। अनि उनीहरूले चाँडै उनीहरूका कामहरू बिर्से, उनीहरूले उहाँको सल्लाहको निम्ति पर्खेनन्, तर उजाड स्थानमा अति नै लालसा गरे। के गरे? लालसा गरे र मरुभूमिमा परमेश्वरलाई परीक्षा गरे। परमेश्वरको परीक्षा गरेको छ। जब मुसा 40 दिनको निम्ति जब गए होरेब पर्वतमा, के भयो त्यहाँ जाँदाखेरि? मुसा खै, हाम्रो अगुवा मुसा खै, हाम्रो लिडर खै? लिडर आउँदैन। एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, 10 दिन भयो, 20 दिन भयो, 30 दिन भयो, आउँदैन। 40 दिन हुन आँट्यो। त्यति बेला मुसा हारुनलाई भन्दा ठिक छ, अब के गरेर त? अब हारुन पनि लाचार भएर ल नि त तिमीहरूको जे सुनहरू छ देऊ। अघि सुनहरू निकालेर उनीहरू आगोमा हाल्दाखेरि के भन्छ? बाछा निस्क्यो भनेर हारुनले भनेको छ। शैतान बहुत चलाक छ प्रियहरू। तपाईँले अलिकति शैतानलाई मौका दिनु, शैतानले एकदम दामी आगोमा सुन हाल्यो अरे बाछा बनेर निस्क्यो भनेको छ त्यहाँ। हारुनले मुसालाई त्यस्तो भनेको छ, याद गर्नु भन्यो। अनि त्यो अगाडि, त्यो बाछाको अगाडि, त्यो मूर्तिको अगाडि उनीहरू नाचेको छ, लालसा गरेको छ भनेपछि डरलाग्दो, उनीहरूको डरलाग्दो भनौँ न, त्यहाँ चाहिँ नराम्रो शारीरिक सम्बन्धहरू भएको छ ओपनली। त्यही भनेको चाहिँ लालसा भन्ने कुरो कामातुर भएको छ भनेर लेखेको छ। र उजाड स्थानमा पनि अति नै लालसा गरे र मरुभूमिमा परमेश्वरलाई परीक्षा गरे। परमेश्वरको परीक्षा गर्नु, परमेश्वरलाई विश्वास नगर्नु, परमेश्वरको कुरोलाई विश्वास नगर्नु, परमेश्वरलाई धन्यवाद नदिनु, परमेश्वरको गुणलाई बिर्सिनु, त्यो चाहिँ के हो? परीक्षा गर्नु परमेश्वरलाई। अनि 12-15 पदले भन्छ, अनि उहाँले उनीहरूलाई मागेको कुरा त दिनुभयो। परमेश्वर जे माग्यो दियो। यिनीहरूलाई चाहिँ म अब के गर्छु? नष्ट गर्छु। मुसाले भने होइन, त्यसो नगर्नुहोस्, म यिनीहरूको साथमा अब जाँदिनँ। परमेश्वरले भन्नुभयो त्यसो नगर्नुहोस्, यदि तपाईँ हाम्रोसँग जानु भएन भने, तपाईँको उपस्थिति गएन भने एक कदम पनि अघि बढ्दिनँ। परमेश्वरले के गर्नुभयो? ठिक छ, म आफ्नो दूतलाई खटाउँछु। त्यो दूत चाहिँ यस्तो लाग्छ पुरानो नियममा चाहिँ उहाँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँले अगुवाई गरेको त्यो भन्छ नि, त्यो चट्टानबाट जुन पानी निस्क्यो उहाँ यीशु हुनुहुन्थ्यो। आमेन। अनि त्यो दिउँसो त्यो बादलको पर्खाल, बादल भनौँ न, बादलको मेघ भएर उनीहरूको घामदेखि उनीहरूलाई बचाए। राति हुँदो परमेश्वरले आगोको पर्खाल भएर उनीहरूलाई अगुवाई गर्नुभयो। परमेश्वरले हेर्नुहोस् त, मागेको कुरा दिनुभयो, तर उनीहरूको प्राणभित्र चाहिँ दुर्बलता पठाइदिनु भयो। प्राणभित्र दुर्बलता पठाइदिनु भयो। आत्मिक जीवनमा चाहिँ के भयो? कमजोरीपन आयो। यसै कारणले गर्दा तपाईँ सायद मान्छे फाइनेन्सियली साउन्ड छ भने, फाइनेन्सियली राम्रो छ भने उसको आत्मिक जीवन पनि राम्रो हुनुपर्छ। मान्छे स्वस्थ, शरीर स्वस्थ छ भने ऊ आत्मिक जीवन पनि स्वस्थ हुनुपर्छ। याद गर्नुहोस्। र कुनै कसरमा कुनै किसिमले पनि तपाईँ आत्मिक जीवनमा चाहिँ झर्नु हुँदैन। आत्मिक जीवनमा कहिले पनि तपाईँ खस्नु हुँदैन। प्राण कमजोर भएर गयो, आत्मा कमजोर भएर गयो। हेर्नुहोस् त, परमेश्वर उनीहरूको हरेक डिमान्डलाई त पुरा गर्नुभयो नि, तर आत्मिक जीवन उनीहरू कमजोर हुँदै गए। आज धेरै इसाईहरू त्यस्तो भइसकेको छ प्रियहरू। 16 पदले भन्छ, अनि छाउनीमा उनीहरूले मोसालाई र परमप्रभुका पवित्र जन हारूनलाई डाहा गरे। के भयो? मरुभूमिमा छाउनीमा जहाँ उनीहरू बस्थे, बसोबासो गर्थे रातिको समयमा, त्यो छाउनीमा के गरे उनीहरूले? मोसालाई, परमप्रभुलाई अनि हारूनलाई, तिनैजनाको विरुद्धमा, हारून, मुसा अनि परमेश्वरको विरुद्धमा उनीहरूले के डाहा गरे। याद गर्नुहोस्, मुसाको विरुद्धमा उनीहरूले बोले, हारूनको विरुद्धमा बोले, परमेश्वरको दास मुसाको विरुद्धमा बोलेको छ, बार बार बोलेको छ। अनि परमेश्वरको दासको विरुद्धमा बोल्नु नै परमेश्वरको विरुद्धमा बोल्नु प्रियहरू। यसै कारणले गर्दा अहिले म भन्दै जान्छु तपाईँलाई यहाँ के के भएको छ। अनि मुसा परमेश्वरको विरुद्धमा डाहा गरेको छ त्यहाँ। हेर्नुहोस् त कति के के गरे हेर्नुहोस् त। यहाँ मैले अघि तपाईँलाई भने नि, यहाँ म अघि भन्दै जान्छु। उनीहरूले परमेश्वर कामलाई बिर्से, लालसा गरे, परीक्षा गरे अघि, अनि दुर्बलतामा गए, त्यहाँबाट फेरि डाहा गरे, हैन। 17 पदले भन्छ धरती फाट्यो। के भयो? धरती फाट्यो, धरती फाट्यो, दातानलाई निल्यो, कोरा, दातान, अबिराम। उनीहरूले जब परमेश्वरको विरुद्धमा बलुवा गरे, परमेश्वरको विरुद्धमा बोले, मुसाको विरुद्धमा बोले, धरती यसरी फाटेर नि उनीहरूलाई निलेको छ, त्यहाँभित्र गएको छ। अनि अबिरामको दललाई पुरिदियो। अबिरामको दललाई के भयो? पुरिदिएको छ। कोरा, दातान, अबिराम तिनजना उनीहरूको परिवारको साथमा उनीहरू नष्ट भए, किनभने उनीहरू परमेश्वरको विरुद्धमा बोले। अनि तिनीहरूको झुन्डमा आगो लाग्यो। उनीहरूको झुन्डमा के लाग्यो? आगो लाग्यो। ज्वालाले दुष्टहरूलाई भस्म पार्यो। होरेबमा उनीहरूले एउटा बाछा बनाए। होरेब पर्वतको छेउमा एउटा बाछा बनाए, अघि मैले भने, र ढालेर बनाएको मूर्तिको पूजा गरे। अनि मूर्ति पूजा पनि इजरायलीहरू, आज धेरैजना हामी इसाईहरू छौँ। आज हामी कामद्वारा चाहिँ मूर्ति पूजा बराबर हो। मूर्ति पूजा भनेको चाहिँ साँच्चै मूर्तिलाई पुज्नु होइन, तर सानो सानो कुरा त्यो चाहिँ मूर्ति पूजाको बराबर हो। जसरी एउटा तिम्रो भाइलाई तिमीले घृणा गर्यौ भने तिमीले हत्या गरिसकेको छौ भनेको छ। हेर्नुहोस् त, सानो कुरोलाई कति ठुलो बनाउनु भयो यीशुले। कुनै स्त्रीलाई गलत रीतिले तिमीले कुदृष्टिले हेऱ्यौ भने तिमीले उसँग व्यभिचार गरिसकेको छौ भनेको छ। भने आत्मिक जीवनमा सानो सानो कुरोलाई चाहिँ माइक्रोस्कोपले हेरेको जस्तै ठुलो बनाएर हेरेको छ, पापलाई ठुलो बनाएर हेरेको छ, सानो सानो कुरोलाई ठुलो बनाएको छ। किन? परमेश्वर पवित्र हुनुहुन्छ। अनि तिनीहरूले झुन्डमा आगो लाग्यो, ज्वाला, होरेबमा उनीहरूले एउटा बाछा बनाए र ढालेर बनाएको मूर्तिको पूजा गरे। 20 पदले भन्छ, यसरी उनीहरूले आफ्ना महिमालाई घाँस खाने गोरुको रूपमा परिवर्तन गरे। आफ्नो महिमालाई, जीवित परमेश्वरलाई उनीहरूले चिन्थे, जीवित परमेश्वरलाई उनीहरूले जान्ने गर्थे, जीवित परमेश्वर कामहरू उनीहरूले देखेको, तर के गरे? परमेश्वरलाई परमेश्वर यस्तै छ होला भनेर के गरे उनीहरूले? उनीहरूले बाछो बनाए, बाछा बनाए, सुनको बाछा बनाएर त्यो बाछालाई उनीहरूले पूजा गरेको छ। किनभने परमेश्वरको महिमालाई उनीहरूले मूर्तिमा ढाले। प्रियहरू, 21 पदले भन्छ, उनीहरूले आफ्ना उद्धारकर्ता परमेश्वरलाई बिर्से। हेर्नुहोस् त, कस्तो डरलाग्दो काम गरिरहेको छ यो सब। भनौँ न, किन हुँदैछ भनेपछि यो चाहिँ बैगुनी भएर हो, अधन्यवादी भएर हो, कृतज्ञता नभएर हो। अकृतज्ञता भन्छ नि, अकृतज्ञता, अनग्रेटफुलनेस, अनथ्याङ्कफुलनेस, यो भएर हो। उनीहरूले आफ्नो उद्धारकर्ता परमेश्वरलाई बिर्से। अनि मिश्र देशमा ठुला ठुला कामहरू, जसले मिश्र देशमा ठुला ठुला काम गर्नु भएको थियो। 22 पदले भन्छ, जसले होमको देशमा अचम्मका कामहरू, जसले हामको देशमा अचम्मका कामहरू र लाल समुद्रको किनारमा डरलाग्दा कामहरू गर्नुभएको थियो। यसकारण उहाँले म उनीहरूलाई नाश पार्छु भनी भन्नुभयो।
नाश पार्छु भनेर परमेश्वरले भन्नुभयो। कहीँ उहाँले उनीहरूलाई नाश पार्नुहुन्छ कि भनेर उहाँको क्रोध हटाउनका निम्ति उहाँका चुनिएका जन मोशा उहाँको सामु जाँदोमा खडा नभएको भए। हो, उनीहरूले यस मनोहर देशलाई तुच्छ ठाने, उनीहरूले उहाँको वचन विश्वास गरेनन्। याद गर्नुहोस्, परमेश्वरले नाश गर्छु, यिनीहरूलाई नाश गर्छु भन्दाखेरि मोशा त्यहाँ बिचमा खडा, इजरायली अनि भनौँ न परमेश्वरको बिचमा खडा भएर मोशा बोलेको छ। अनि उनीहरूले गर्दा नै मोशा कनान देशमा प्रवेश गर्न सकेन, किनभने मोशाले चाहिँ मानिसहरूको सामने परमेश्वरलाई दिन पर्ने महिमा दिन सकेन, किनभने उसलाई क्रोध आएपछि चाहिँ उसले के गरेको छ त्यहाँ, त्यो एक त पहिलो कुरो त त्यो 10 आज्ञालाई तोडेको छ। त्यति मात्र होइन, त्यो मरिबामा जुन चाहिँ पानी आउँदा कादेश त्यो मरिबामा पानी आउँदाखेरि परमेश्वरले भने त्यो लाठी हिर्का भन्दाखेरि म यिनीहरूको परमेश्वर हुँ भनेर एकपल्ट होइन दुईपल्ट हिर्काएको छ। परमेश्वरले भन्नुभयो मानिसहरूको सामने तैँले मेरो प्रशंसा गरिन, आदर गरिनस्, यसै कारणले गर्दा तँ पनि कनान देशमा प्रवेश गर्न पाउने छैनस्। कसले गर्दा? मुसाको आशिष किन रोकियो? मुसा किन कनान देशमा प्रवेश गर्न सकेन? यी मानिसहरूले गर्दा। आज धेरैपल्ट अरूले गर्दा तपाईँको आशिष रोकिन सक्छ प्रियहरू। यसै कारणले गर्दा तपाईँ अरूको निम्ति आशिष बनिनुहोस्। अरूले गर्दा तपाईँको आशिषको रुकावट चाहिँ नभएको होस्, तपाईँको आशिषलाई कसैले पनि रोक्न नसकेका होस् प्रियहरू। यसै कारणले परमेश्वरले यदि मुसा परमेश्वर मानिसको बिचमा नरोकेको भए नि परमेश्वरले पहिल्यै उनीहरूलाई नष्ट गरिसक्नु पर्ने थियो। 40 वर्ष परमेश्वरले उनीहरूलाई पर्खे। लास्टमा तपाईँलाई थाहा छ, खालि दुईजना मात्रै पुरानो पुस्ताबाट, पुरानो पुस्ता जुन पुस्ता चाहिँ मिश्र देशबाट निस्केको छ, त्यो पुस्ताबाट खालि दुईजना मात्रै, जोशुआ अनि कालेब, दुईजना मात्रै त्यो प्रमिस ल्यान्ड अथवा वायदाको देशमा, त्यो कनान देशमा पुग्न सक्यो। कसले गर्दा? ती मानिसहरू आफ्नै कर्मले गर्दा, आफ्नै गल्तीले गर्दा। बार बार यहाँ के भन्दैछ, यहाँ डरलाग्दो कामहरू गर्नुभयो, यसकारण उहाँले म तिनीहरूलाई नाश गर्छु भनेर भन्नुभयो। कहीँ उहाँले उनीहरूलाई यहाँ 24 पदले हो, उनीहरूले यस मनोहर देशलाई तुच्छ ठाने। मनोहर देशलाई के गरे उनीहरूले? तुच्छ ठाने। प्रियहरू, उनीहरूले उहाँको वचन विश्वास गरेनन्। आमाम, एउटा कुरो, एउटा गल्ती भए त होस् न, कतिवटा गल्ती म यहाँ निकाल्दैछु, तपाईँले बाइबललाई पढ्नुहोस्, त्यहाँ कतिवटा गल्ती उनीहरूले गरेका छन्। विश्वास नगर्नु, तुच्छ ठान्नु, अघि यहाँ परमेश्वरको मुसाको विरुद्धमा बोल्नु, हारुनको विरुद्धमा बोल्नु, परमेश्वरको विरुद्धमा बोल्नु, परमेश्वरलाई बिर्सिनु, अघि परमेश्वरको महिमालाई भनौँ न बाछोमा परिवर्तन गर्नु, मूर्तिलाई पुज्नु, अघि त्यहाँबाट के भन्दैछ यहाँ, डाहा गर्नु, परीक्षा गर्नु, लालसा गर्नु, बिर्सिनु, विश्वास नगर्नु, कतिवटा गल्ती, एउटा गल्तीमाथि अर्को गल्ती, अर्को गल्तीमाथि अर्को गल्ती गर्दै इजरायलीहरू आएको छ। उनीहरूले यस मनोहर देशलाई तुच्छ ठाने अनि उहाँको वचन विश्वास गरेनन्, तर आफ्ना तम्बुहरूभित्र गनगन गरे। सबभन्दा ठुलो गल्ती चाहिँ के हो? मर्मरिङ, गनगन गर्नु। विश्वासीले कहिले पनि गनगन गर्नु हुँदैन। कमी छ, घटी छ, समस्या छ, परीक्षा छ, हर प्रकारको भनौँ न हर प्रकारको दबाव होला, कमी होला, कमजोरी होला, समस्या होला, परीक्षा होला, हो समस्या होला, तर कहिले पनि विश्वासीले आफ्नो जीवन के नगर्नु, गनगन नगर्नु। आफ्नो तम्बुहरूभित्र के गरे? गनगन गरे। They started murmuring. कहिले पनि विश्वासीले गनगन नगर्नु, एक्लै पनि नगर्नु, भित्र पनि भित्रै मनमा गनगन गरिरहन्छ। कतिजना परिवारमा गनगन गरिबस्छ, कसैले मण्डलीको विरुद्धमा गनगन गरिबस्छ, कसैले पास्टरको विरुद्धमा गनगन गरिबस्छ। यो चाहिँ यो गनगन गर्नु हुँदैन। परमेश्वरलाई कहिले पनि मर्मरिङ अथवा गनगन गर्नु चाहिँ परमेश्वरलाई मन पर्दैन। र परमप्रभुको आवाजप्रति ध्यान दिएनन्। हेर्नुहोस् त यहाँ के गर्दै, परमेश्वरको आवाजप्रति उनीहरूले के गरेनन्? ध्यान दिएनन्। कतिवटा गल्ती गरेको छ, गल्तीमाथि गल्ती गर्दै गएको छ, गल्तीमाथि गल्ती गर्दै गएको छ। यसकारण उहाँले उनीहरूको विरुद्धमा आफ्नो हात उठाएर कसम खानुभयो। ओहो, परमेश्वरले कसम खानु पर्यो प्रियहरू। किन? परमेश्वरले उनीहरूलाई त मार्नुको निम्ति ल्याएको होइन त। परमेश्वरले उनीहरूलाई त कनान देशमा दुध अनि मधु बग्ने देशमा लान्छु भनेर परमेश्वरले वायदा गरेको। तर आज किन परमेश्वरले कसम खानु पर्यो? अनि बाटैमा उनीहरूलाई के गर्नुभयो यहाँ? अनि विरोधमा, यसकारण उहाँले उनीहरूको विरोधमा आफ्नो हात उठाएर कसम खानुभयो र उनीहरूलाई उजाड स्थानमा गिराउन, उनीहरूको सन्तानलाई पनि अन्य जातिहरूको बीचमा गिराउन र उनीहरूको देश देशमा तित्तर बित्तर पार्नको निम्ति म यो यिनीहरूलाई तित्तर बित्तर बनाइदिन्छु भनेर परमेश्वरले भन्नुभयो। याद गर्नुहोस्। अनि त्यस्तै भयो प्रियहरू। एकपल्ट होइन, इजरायलीहरू बार बार तित्तर बित्तर भएको छ, भिन्न भिन्न देशमा गएको छ। जर्मनमा इजरायलीहरूलाई हिटलरले, भनौँ न यसमा जर्मनमा हिटलरले इजरायलीहरूलाई यसो कोठामा हालेर पोइजन गरेर मारेको, यसरी गाडीमा भर्दै लाँदै सुट गर्दै इजरायललाई मार्दै। किन? किनभने परमेश्वरको विरुद्धमा उनीहरूले काम गरे। परमेश्वर उनीहरू तितर बितर, तरै पनि परमेश्वरको अनुग्रह दया उनीहरूको साथमा छ। अन्तको समयमा परमेश्वरले उनीहरूलाई के गर्छन्? वापस ल्याउनेछ भने। अनि साँच्चै 1948मा इन्डिया स्वतन्त्र भएको अर्को साल इजरायल चाहिँ के भयो? स्वतन्त्र भयो। अनि परमेश्वरले अहिले पनि अब्राहम, इसहाक अनि याकुबको कारण, दाउदको कारण परमेश्वर उनीहरूमाथि अनुग्रह गर्नुभएको छ। यसै कारणले मेरो प्रियहरू, कहिले पनि हामी आत्मिक जीवन एडभान्टेज लिनु हुँदैन। परमेश्वरलाई दिनुपर्ने धन्यवाद, परमेश्वरलाई दिनुपर्ने भनौँ न कृतज्ञता, परमेश्वरलाई दिनुपर्ने महिमा प्रशंसा हामीले दिनपर्छ। यसै कारण यो यिनीहरूले गरेको गल्ती चाहिँ हामी कहिले पनि नगरौँ प्रियहरू। हिब्रू 10:31 के भन्छ? जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो अरे। परमेश्वरको, कसको? जीवित परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। It's very dangerous to fall into the hand of God. परमेश्वरको हातमा चाहिँ पर्नु चाहिँ नि, जीवित परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। यसै कारणले गर्दा we cannot play with God. परमेश्वरसँग हामी खेल्न सक्दैनौँ। यसै कारणले पावलले भनेको कुरो सत्य हो। अन्तको समयमा चाहिँ मानिसहरू के हुन्छन्? बैगुनी हुन्छन्, गुणलाई बिर्सिने हुन्छन्, गुणलाई बिर्सिने हुन्छन् प्रियहरू। अघि हामी त्यस्तो हुनु हुँदैन। सधैँ नै परमेश्वरलाई धन्यवाद दिने। कुनै मानिसले तपाईँको जीवनमा राम्रो काम गर्नुभएको छ भने अघि त्यो कुरोलाई कहिले पनि तपाईँ नबिर्सिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा राम्रो काम गर्नुभएको छ भने त्यो कुरो कहिले पनि तपाईँ नबिर्सिनुहोस्। आमेन। यसै कारणले गर्दा हामी परमेश्वरलाई सधैँ नै धन्यवाद दिने, परमेश्वरलाई महिमा दिने हामी हौँ। किनभने बाइबलले भने अन्तको समयमा चाहिँ बैगुनी मानिसहरू आउँछ अरे, अधन्यवादी हुने, परमेश्वरलाई जानेर पनि परमेश्वरले दिनुपर्ने महिमा दिँदैनन् र उनीहरूको जीवन नै के हुन्छ? अँध्यारो भएर जान्छ। उनीहरूको दिमाग अँध्यारो भएर जान्छ, उनीहरूको परिवार अँध्यारो भएर जान्छ प्रियहरू। अनि आज मैले तपाईँलाई कतिवटा कुरो आज बताएको छु, किनभने परमेश्वर हाम्रो जीवनमा ठुलो ठुलो काम गर्नुभएको छ, तर उहाँको त्यो गुणलाई, उहाँले गर्नुभएको राम्रो कामलाई, चमत्कार चिन्हलाई कहिले पनि नबिर्सिनुहोस्। आमेन। अनि उहाँको उसलाई चाहिँ कुनै भौतिक कुरोले तपाईँले तुलना गर्ने कोसिस नगर्नुहोस्। उहाँ धन्यवादी, सधैँ नै धन्यवादित हुनुपर्छ। अनि परमेश्वर तपाईँको जीवनमा ठुलो ठुलो काम गर्नुभएको छ भने उहाँको निम्ति तपाईँले केही पनि गर्न सक्नुपर्छ। आमेन। पैसाभन्दा पनि ठुलो। आमेन। पैसा के हो? त्यो पैसाले परमेश्वरको महिमा हुनपर्छ। तपाईँको सासबाट परमेश्वरको महिमा, तपाईँको शरीरको ताकतबाट परमेश्वरको महिमा हुनुपर्छ, तपाईँको जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। यसै कारणले गर्दा प्रियहरू, म तपाईँलाई यो भन्न चाहन्छु, हामी चाहिँ त्यस्तो चाहिँ नहौँ, अधन्यवादी नहौँ, हामी अकृतज्ञ चाहिँ हामी नहौँ। परमेश्वरले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको नै।